यो भिडियोमा हामी एउटा संस्कृत पढेर पूजाआजा गर्ने व्यक्तिले धेरै कमाउँछ कि एउटा कर्पोरेट व्यक्ति जो चाहिँ कम्प्युटर अगाडि बसेर काम गर्छ उसले धेरै कमाउँछ, यो कुरालाई प्र्याक्टिकल्ली रिपोर्टसहित हेर्नेछौँ। म 10 वर्षको सानै उमेरबाट नै संस्कृत पढ्न गुरुकुल गएँ र 9 वर्ष गुरुकुलमा संस्कृत पढेर म त्यहाँबाट पास आउट भएँ। प्रमाणको लागि यहाँ मसँग सर्टिफिकेटहरू पनि छ, जुन चाहिँ म तपाईँलाई अभियसली देखाउने नै छु। यो चाहिँ यो मेरो कक्षा 12को सर्टिफिकेट, थोरै ब्लर आयो होला, म यता साइडमा राखिदिन्छु। एन्ड यो चाहिँ मेरो क्यारेक्टर सर्टिफिकेट, जुन चाहिँ अभियसली संस्कृत भएकाले संस्कृतमा नै लेखिएको छ। थोरै पढेर सुनाउँछु। अस्य चरित्रम शोभनम विद्यते। एन्ड अझै प्रमाणको लागि यहाँ मेरो पासपोर्ट साइज फोटो छ, जुन चाहिँ ढाका टोपी लगाएको छ एन्ड कुर्ता सुरुवालमा छ। यो पनि म यहाँ राखिदिन्छु। र जब मलाई कसैले सोध्नुहुन्छ तिमी के गर्छौ, के पढ्छौ भन्दाखेरि म संस्कृत पढ्छु भनेर भन्छु। तब यति भनेपछि हरेक व्यक्तिले यो क्याजुअली सोध्नुहुन्छ कि यो क्षेत्रमा जहाँ पूजा गरेर, ज्योतिष हेरेर, पुराण भनेर यसमा त लाखौँ कमाइ हुन्छ होला है भनेर सोध्नुहुन्छ। यो सबै कुरा भनिरहँदा मलाई राम्रो त लाग्छ, तर मलाई भित्रैबाट यो पेसा त्यति राम्रो, त्यति सुरक्षित लाग्दैन। र यही कुरालाई क्लियर गर्न आजभन्दा 4 दिन अगाडि मैले 3 जना संस्कृत पढ्ने विद्यार्थीलाई म बाहेक एक एकवटा रिपोर्ट कार्ड दिएको थिएँ, जसमा चाहिँ उसको मासिक आम्दानी कति हो, वार्षिक आम्दानी कति हो, कुनै महिना धेरै कमाउँदा कति भएको छ, कम कमाउँदा कति भएको छ, यो क्षेत्रमा काम गर्दा हुने रेस्ट्रिक्सनहरू र यसको फाइदाहरू सोधिएको छ। र त्यस्तै मैले यता अर्को 3 जना व्यक्तिहरू पनि खोजेँ, जो चाहिँ कोही विदेशमा छन्, कोही लोकसेवा भिडेर सरकारी कर्मचारी भएका छन् भने कोही चाहिँ कर्पोरेट वर्कमा काम गर्दैछन्। र यता पनि यही नै क्वेसनहरू सोधिएको छ, मासिक आम्दानी कति हो, यसको फाइदाहरू, यसको बेफाइदाहरू र अन्त्यमा तपाईँ यसबाट खुसी हुनुहुन्छ कि हुनुहुन्न भनेर सोधिएको छ। सो यहाँ महिला पुरुष कसैलाई पनि भेदभाव गरिएको छैन, दुवैको डेटा यहाँ समावेश गरिएको छ। र आज 4 दिन पछाडि यी चारवटै रिपोर्टहरू मेरो अगाडि आइसकेको छ र यही रिपोर्टहरूलाई आधार मानेर आज हामी अनुमानमा मात्र होइन, तथ्यसहित हेर्नेछौँ कि कुन पेसा सबैभन्दा राम्रो हुन्छ। सो यसमा मैले भनेअनुसार दुईवटा फिल्ड रिपोर्टहरू छन्। एउटा भनेको कर्पोरेट वर्क हो, जुन चाहिँ संस्कृत बाहिरको हो, र अर्को भनेको चाहिँ ट्रेडिसनल वर्क हो, जुन चाहिँ कम्प्लिटली संस्कृतसँग रिलेटेड छ। सो सुरुमा हामी कर्पोरेट वर्कको कुरा गरौँ र यसको पहिलो रिपोर्ट हेरौँ। यो रिपोर्ट राष्ट्रिय वाणिज्य ब्याङ्कमा काम गर्ने एकजना 24 वर्षीय पुरुषको हो र उहाँको औसत मासिक आम्दानी 40,000 छ, हाइएस्टमा 80,000 भएको छ दसैँ तिहारको बोनससहित, र वर्किङ आवर्स भनेको 9 देखि 10 घन्टा रहेको छ। र उहाँले यसको फाइदामा 40,000मा 25,000 चाहिँ सबै खर्च कटाएर मन्थली बाँच्छ भनेर लेख्नुभएको छ, जुन चाहिँ एकदमै राम्रो हो। र लास्टमा "Are you satisfied with this profession?"मा उहाँले स्टेबल इन्कम आउने भएकाले म खुसी छु भनेर लेख्नुभएको छ। त्यस्तै अर्को रिपोर्ट हेरौँ। यो एउटै रिपोर्टमा चाहिँ 3 जना विद्यार्थीहरूको डेटा छ, जुन चाहिँ तिनैजना विद्यार्थीहरू नै IT पढिरहेका छन्। तिनजनाको एभरेज मन्थली इन्कम 5,000देखि 30,000को बिचमा छ। औसत वार्षिक आम्दानी 3 लाख छ र हाइएस्ट मन्थली इन्कममा पनि 5,000देखि 40,000को बिचमा रहेको छ र वर्किङ आवर्स 8 घन्टा रहेको छ। लोकसेवाको तुलनामा यो प्राइभेट सेक्टरमा काम गर्ने मानिसहरूको इन्कम एकदमै कम देखिएको छ र यो कामको नराम्रो पक्षमा यसमा अभर पर्दा रातिसम्म पनि काम गर्नुपर्ने लेखिएको छ भने फाइदामा चाहिँ घरैबाट काम गर्न मिल्छ भनेर लेखिएको छ। यो रिपोर्ट कार्ड दिने व्यक्तिहरूको प्रोफेसन चाहिँ डेभलपर्स एन्ड डिजाइनर्स छ भने उहाँहरू यसबाट सेटिस्फाइड हुनुहुन्छ कि हुनुहुन्न भन्ने ठाउँमा यो खाली छोडिएको छ। I don't know उहाँहरूले यो किन खाली छोड्नुभयो। र तेस्रो यो रिपोर्ट भनेको चाहिँ एकजना विदेशमा काम गर्दै गरेको महिलाको हो। एभरेज मन्थली इन्कम 59,000, वार्षिक आम्दानी 7देखि 8 लाख, हाइएस्टमा 72,000 पुगेको छ र वर्किङ आवर्स 11देखि 12 घन्टा रहेको छ। यसको रेस्ट्रिक्सनमा भनेको चाहेको बेला घर यानि नेपाल आउन पाइँदैन, जुन अफकोर्स हो नै। तीमाथि यदि अझ कोही विद्यार्थी उमेरकै छ र ऊ पहिलोचोटि घर छोडेर विदेश जाँदैछ भने त उसलाई झन् धेरै घरको याद आउन सक्छ जस्तो मलाई लाग्छ, यस्तो नहुन पनि सक्छ। र उहाँको प्रोफेसन पनि सेल्समा नै लेखिएको छ, तर उहाँ यो कामबाट सेटिस्फाइड हुनुहुन्छ कि हुनुहुन्न यहाँ पनि खाली नै छोडिएको छ। सो तिनवटै रिपोर्टको तुलनामा विदेशमा इन्कम बढी हुन्छ, अफकोर्स हुन्छ नै, तर यो स्टेबल हुँदैन। जुन समय पनि तपाईँलाई त्यहाँबाट निकालिन सकिन्छ, कामबाट निकालिन सकिन्छ। सो अब हामी यता ट्रेडिसनल वर्कतिरको रिपोर्ट हेरौँ र त्यस पछाडि हामी अन्तिममा यसलाई ब्रिफली समराइज गर्ने नै छौँ कि कुन चाहिँ वर्क बेस्ट हुन्छ। तर त्योभन्दा अगाडि म पानी पिइहाल्छु। सुरुमा हामी एकजना 23 वर्षको नौजवानको रिपोर्ट हेरौँ। एभरेज मन्थली इन्कम 23,000 छ। पछिल्लो महिना यानि असारमा 15,000 कमाएको छ र औसत वार्षिक आम्दानी 4 लाख छ। यो प्रोफेसनमा चाहिँ तपाईँको स्टेबल इन्कम हुँदैन। जुनै दिन जुनै महिना तपाईँको इन्कम जति पनि हुनसक्छ। कुनै महिना तपाईँले 0 रुपैयाँ यानि शून्य मात्रै पनि कमाउन सक्नुहुन्छ र कुनै महिना तपाईँको 1 लाखभन्दा पनि माथि कमाइ हुनसक्छ। र यो रिपोर्ट दिने व्यक्तिले महिनामा धेरै कमाउँदा भनेको 1,15,000सम्म पनि कमाएको छ र कुनै महिना कम कमाउँदाखेरि 5,000सम्म पनि भएको छ। यो मान्छेको एकै दिनमा धेरै कमाउँदाखेरि 36,000सम्म पनि भएको छ र एकै दिनमा 0 रुपैयाँ पनि भएको छ, यानि कमाएकै छैन। र वर्किङ आवर्स 6 घन्टा लेखिएको छ। यो प्रोफेसन भनेको चाहिँ सिजनल हुन्छ। जस्तै मङ्सिरमा बिहेको सिजन भयो, जस्तै असोजमा सोह्र श्राद्ध भयो, नवदुर्गाको पूजा भयो, यस्तो समयमा चाहिँ अभियसली धेरै इन्कम हुने गर्दछ। र वर्षको 1-2 महिना अन्ध शुक्र, मलमास जस्ता महिनाहरू पनि हुन्छ जसमा चाहिँ पूजाहरू बिल्कुलै हुँदैन र यो समयमा चाहिँ उनीहरूको इन्कम रेसियो घट्न पनि सक्छ। र यसको रेस्ट्रिक्सनमा पनि उहाँले यही सिजनल हुन्छ भनेर लेख्नुभएको छ। र अर्को भनेको चाहिँ अरूमा भर पर्नुपर्ने हुन्छ। यसमा डिपेन्डेन्सी रेट 100% हुन्छ। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईँ सिनियरसँग डिपेन्डेन्ट हुनु पर्यो र यदि तपाईँ ठुलो भइसक्नु भएको छ, सिनियर भइसक्नु भएको छ भने तपाईँ अरू यजमानहरूसँग डिपेन्डेन्ट हुनु पर्यो कि कहिले उनीहरूले तपाईँलाई बोलाउँछन् र तपाईँ त्यहाँ गएर काम गर्नुहुन्छ र तपाईँको पारिश्रमिक आउँछ। एन्ड यदि तपाईँलाई कसैले बोलाएनन् भने तपाईँको एक दिनको पारिश्रमिक गयो। र मैले यसमा एकदमै माइनर तर इम्पोर्टेन्ट कुरा याद गरेको छु। तपाईँ जसको घरमा पूजा गराउन जाँदै हुनुहुन्छ त्यो घरको कुनै महिलालाई इन्ड मुमेन्टमा आएर पिरियड भयो भने त्यो दिनको कार्यक्रम, त्यो दिनको पूजा नै रद्द हुन्छ र तपाईँको त्यो दिन खेर नै जान्छ, जसले गर्दाखेरि यो काममा डिपेन्डेन्सी बढी हुन्छ। र उहाँले बेनिफिट्समा लेख्नु भएको छ नयाँ नयाँ ठाउँमा ट्राभल गर्न पाइने र नयाँ मान्छेहरूसँग भेटघाट हुने। यो चाहिँ मलाई पनि लाग्छ त्यस्तो र म यो कुरालाई मनैदेखि एडमायर गर्छु। र उहाँले यसमा आफ्नो नाम हाल्नु भएको छैन, तर उहाँको पेसा भनेको चाहिँ कर्मकाण्ड र ज्योतिष लेख्नु भएको छ र उहाँ यसबाट एकदमै खुसी हुनुहुन्छ। र अर्को रिपोर्ट चाहिँ मैले जुनियर लेभलको यानि भर्खरै संस्कृतमा ब्याचलर पढ्दै गरेको 3 जना युवाहरूको डेटा लिएको छु, जुन चाहिँ अभियसली मेरो साथीहरू नै हुन्। यहाँ 3 जनाको एभरेज मन्थली इन्कम 15,000 छ र असार महिनाको इन्कममा एकजनाको 0 छ, एकजनाको 2500 छ र एकजनाको 20,000 छ। र यी तिनैजना विद्यार्थी एउटै रुममेट छन् र एउटै कलेजमा पढ्छन्। उनीहरूको एभरेज वार्षिक आम्दानी 1 लाखदेखि 1.5 लाखको बिचमा छ। कुनै महिना धेरै कमाउँदा 30,000देखि 35,000सम्म कमाएका छन् र कुनै महिना कम कमाउँदाखेरि शून्य पनि कमाएका छन्, यानि कमाएकै छैनन्। र एकै दिनमा धेरै कमाउँदाखेरि 6,000देखि 8,000को बिचसम्म पनि कमाएका छन् र कम कमाउँदाखेरि फेरि शून्य नै छ। र यसको च्यालेन्जेसमा लेखिएको छ खानपिन अव्यवस्थित हुने। यो कुरा एकदमै सही हो। तपाईँको दिनको पहिलो खाना नै दिउँसोको 12 बजी हुन्छ कि 3 बजी हुन्छ थाहा हुँदैन। हेल्थमा पुरै सम्झौता गर्नुपर्ने हुन्छ। यसको मेन बेनिफिट भनेको चाहिँ यसबाट पढ्दै कमाउन पाइन्छ। तपाईँ 8 कक्षामा पढ्दै हुनुहुन्छ भने पनि तपाईँले महिनाको 3-4 ठाउँ पढ्न गएर चाहिँ तपाईँले आफ्नो दैनिक खर्चहरू धान्न सक्नुहुन्छ। यो रिपोर्ट दिने विद्यार्थीहरूको उमेर समूह भनेको 21देखि 23 वर्षको बिच हो र उहाँहरूले चाहिँ केवल कर्मकाण्ड मात्रै गर्नुहुन्छ र तिनैजना यो कामबाट बिल्कुलै खुसी हुनुहुन्न। र अब हामी ट्रेडिसनल वर्कको अन्तिम रिपोर्ट कार्डतिर जाउँ। उहाँ चाहिँ यतिमध्ये अलिक सेटल भइसकेको मान्छे हो। एभरेज इन्कम 37,500 छ। पछिल्लो महिनामा 45,000 कमाउनु भएको छ र औसत वार्षिक आम्दानी 4,50,000 छ। कुनै महिना धेरै कमाउँदा 65,000सम्म कमाउनु भएको छ र डेली हाइएस्ट इन्कम 10,000 छ र लोवेस्टमा 0 छ। तपाईँले याद गर्नुभएकै भएन, यी तिनवटै रिपोर्टमध्ये सबैभन्दा बढी कमाउने उहाँ नै हुनुहुन्छ र उहाँको वर्किङ आवर्स पनि सबैको भन्दा कम 3देखि 4 घन्टा मात्रै छ। र उहाँले यसको फाइदामा लेख्नु भएको छ धेरै समयको लागि बेरोजगार बसिराख्नु पर्दैन। म पनि यही सोध्छु कि अरू पेसामा लगभग 1 महिना, 2 महिना, 7 महिनासम्म पनि बेरोजगार बस्नुपर्ने हुनसक्छ, तर यो पेसामा चाहिँ त्यस्तो हुँदैन। जुनै समय पनि जुनै दिन पनि तपाईँको लागि काम आइपर्न सक्छ। उहाँको उमेर 21 छ र प्रोफेसनमा ज्योतिष सहयोगी र कर्मकाण्ड लेखिएको छ। र are you satisfied with this प्रोफेसनमा उहाँ मध्यम खुसी हुनुहुन्छ, यानि उहाँ यो कामबाट चाहिँ मध्यम खुसी हुनुहुन्छ। यी सबै रिपोर्टहरूमा मेरो ह्यान्डराइटिङ देख्दाखेरि मैले आफै अनुमान गरेर लेखेको होला भनेर सोच्नु होला, तर त्यस्तो होइन। मैले सोद्धाखेरि कतिपयले वाट्सएपमा भोइस म्यासेजको थ्रु म्यासेजमा अथवा कपीमा लेखेर भन्नुभएको थियो र त्यसैलाई चाहिँ मैले एउटा रिपोर्टमा रूपान्तरण गरेको हो। र मलाई पर्सनली नराम्रो लागेको थप एक दुईवटा कुराहरू पनि भन्छु। पहिलो हो, तपाईँ अरूमा भर पर्नुपर्ने हुन्छ। तपाईँलाई कसैले बोलायो भने तपाईँ रोजगार बन्नुहुन्छ र जुन दिनदेखि तपाईँलाई बोलाउन छोड्छन् त्यस दिनदेखि तपाईँ बेरोजगार बन्नुहुन्छ। बिहेभन्दा अगाडि त यो ठिकै हुन्छ, तर बिहे गरिसकेपछि पनि घरमा खाली बस्नु यो त्यति राम्रो देखिँदैन। त्यही भएर धेरै मानिसहरू यस्तो सोच्नुहुन्छ कि बरु दिनको 500 मात्रै होस् तर दैनिक काम होस्, घरमा खाली बस्नु चाहिँ नपरोस्। दोस्रो हो खानपिन अव्यवस्थित हुने। खाने समयको टुङ्गो नभएपछि यसले विभिन्न रोगहरू भित्र्याउँछ। त्यही भएर प्राय ब्राह्मणहरू, पुरोहितहरू र पण्डितहरू कुनै न कुनै रोगको शिकार भएका हुन्छन्। तेस्रो हो, तपाईँ यो पेसामा लाग्नको लागि तपाईँ ब्राह्मण जातकै हुनुपर्छ। म कुनै जातिवाद मान्छे होइन, तर पाठशालाहरूले, गुरुकुलहरूले केवल ब्राह्मण जातिकाहरूलाई मात्रै भर्ना गर्दछन् र प्राय मान्छेहरूले पनि घरमा पूजा गराउँदाखेरि प्राय ब्राह्मण नै खोज्ने गर्दछन्। सो यो पेसामा अरू कास्टको व्यक्तिहरूको लागि रेस्ट्रिक्सन छ। तर विश्वविद्यालयमा गएर संस्कृत पढ्न भने हर कोहीले पाउँछ। तपाईँ जुनै जातको हुनुहोस्, जुनै थरको हुनुहोस्, जनै लगाउनुहोस् लाउनुहोस्, जसले पनि विश्वविद्यालयमा गएर भने संस्कृत पढ्न पाउँछ। यो संस्कृत विश्वविद्यालयहरूको राम्रो कुरा हो। मलाई थाहा भएको संस्कृत विश्वविद्यालयहरू एउटा दाङमा छ, एउटा काठमाडौँमा छ, एउटा पोखरामा छ र एउटा धरानमा छ। अरू ठाउँमा पनि छ, तर मलाई एक्ज्याक्टली कहाँ छ थाहा छैन। र चौथो, जुन चाहिँ एकदमै महत्त्वपूर्ण छ, यदि तपाईँहरू आफ्नो बालबच्चालाई संस्कृत पढाउँदै हुनुहुन्छ भने त्यहाँ समानता बिल्कुलै हुँदैन। नेपालको प्राय पाठशालाहरूमा र गुरुकुलहरूमा पुरुषहरूको लागि मात्रै पढाइ हुन्छ, त्यहाँ महिलाहरूको लागि पढाइ हुँदैन विश्वविद्यालयदेखि बाहेक। कुनै पनि शिक्षामा त मात्र समानता हुन्छ जब पुरुष र महिला सँगै बसेर पढ्दै हुन्छन्। एउटा केटाले आफ्नो कक्षामा सँगै पढ्ने केटीबाट धेरै कुरा सिकिरहेको हुन्छ, कसरी बोल्ने, महिलामा आउने बदलावहरू इत्यादि बायोलोजिकल एन्ड साइकोलोजिकल कुराहरू सिकिरहेको हुन्छ र यही कुरा केटीहरूले पनि केटाहरूबाट सिकिरहेका हुन्छन्। र जब कुनै कक्षामा केटाहरू मात्रै हुन्छन्, पुरुषहरू मात्रै हुन्छन्, त्यहाँ उनीहरूको एकतर्फी मात्रै विकास भइरहेको हुन्छ। र जब ती बच्चाहरू ठुलो हुन्छन् तब उनीहरू दोस्रो लिङ्गीसँग कुरा गर्न सक्दैनन्, आफ्नो भावना राख्न सक्दैनन्, महिलाहरूको अगाडि उनीहरूको आत्मविश्वास घट्ने यस्तो समस्याहरू देखिन थाल्छ। तपाईँ आफै कल्पना गर्नुहोस्, 10-12 वर्ष एउटा बच्चा केटाहरूको बिचमा मात्रै हुर्किएको छ भने र जब ऊ ठुलो हुन्छ तब उसलाई आफ्नै परिवारमा र एउटा हेल्दी रिलेसनसिपमा पनि एडजस्ट गर्न धेरै गाह्रो हुन्छ जस्तो मलाई लाग्छ तर म गलत पनि हुन सक्छु। र जुन हामीले भिडियोको सुरुमा आम्दानीको कुरा गरेको थियौँ, त्यसमा समग्रमा हेर्दाखेरि एउटा पूजाआजा गर्ने व्यक्तिले भन्दाखेरि एउटा नियमित एउटा जब गर्ने व्यक्तिले नै धेरै कमाइरहेको हुन्छ। र ट्रेडिसनल कामको सबैभन्दा ठुलो बेफाइदा भनेको नै यो सिजनल हुन्छ, यानि यो कुनै महिना हुन्छ, कुनै महिना हुँदैन। यता जब थोरै बोरिङ हुन्छ, तपाईँको रुटिन दिनदिनै एउटै हुन्छ, तर 25 देखि 50 वर्षको उमेरसम्ममा चाहिँ यो सबैभन्दा बेस्ट हुन्छ, किनकि यसबाट एउटा नियमित आम्दानी आइरहेको छ। र धेरै मानिसहरू पनि यही नै चाहनुहुन्छ। मैले मेरो पढाउने गुरुहरूलाई देखेको छु, जो चाहिँ पुराण पनि भन्नुहुन्छ, पूजाआजा पनि गर्नुहुन्छ, तर पनि उहाँहरूको एउटा स्थायी जागिर छ, शिक्षकको जागिर छ। र यो ट्रेडिसनल पेसा चाहिँ कुन बेला उपयुक्त हुन्छ भने जब तपाईँ वृद्ध अवस्थामा पुग्नुहुन्छ तब त्यो बेला चाहिँ यो सबैभन्दा राम्रो हुन्छ, किनकि यसबाट तपाईँको बुढेसकालमा साइड इन्कम पनि हुने भयो। हाम्रो यो भिडियो धेरै कर्मकाण्ड र पैसाको वरिपरि नै घुमे पनि संस्कृत केवल पैसाको लागि र कर्मकाण्डको लागि मात्रै पनि पढिँदैन। कर्मकाण्ड त संस्कृतको एउटा सानो अंश मात्रै हो। धेरै मानिसहरू संस्कृतलाई साहित्य बुझ्न र यसको रसमा डुब्नको लागि पनि पढ्ने गर्दछन्। एन्ड तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि केही कुरा चित्त बुझेन भने कमेन्ट सेक्सनमा मलाई भन्दा हुन्छ, गाली गर्दा हुन्छ। एन्ड जो मेरो साथीहरू हुनुहुन्छ, जसले मलाई रिपोर्ट, जसले मलाई तथ्यहरू दिनुभयो, सो उहाँहरू एउटा थम्सअप त डिजर्भ गर्नुहुन्छ नै। सो यति भन्दै धन्यवाद, म तपाईँहरूसँग अर्को भिडियोमा भेट्नेछु।